ल अहिले चाहिँ कति बजिरहेको छ भने 6 बजेर 15 मिनट हुन लागिरहेको छ। उठ्न चाहिँ उठिसकियो होइन। अनि अब हिजो राति सुत्नुभन्दा अगाडि पनि भिडियो एडिट गरेर अनि युट्युबमा अब स्केड्युल गर्नको लागि राख्न लागिरहेको थिएँ होइन। अनि इन्टरनेट चाहिँ अलिकति स्लो भइरहेको थियो। अनि यहाँनिर चाहिँ वाल सकेटमा चाहिँ मेरो हुन्छ नि अब उता अस्ट्रेलियाको चार्जर छिर्ला नछिर्ला भइरहेको थियो। तर लक्कीली हुन्छ नि मैले ट्राई गरेको छिर्न चाहिँ छिरेछ होइन। अनि मैले ल्यापटप चार्ज गरेर हुन्छ नि मजासँग त्यसलाई वाइफाईमा कनेक्टेडै राखेर अनि त्यसपछि चाहिँ युट्युबमा भिडियो हुन्छ नि अपलोड गर्नको लागि स्केड्युल गर्न चाहिँ मिल्यो। So that was a good thing. तर ठिकै छ, अब उठिसकेको छ। सो के गर्नु पऱ्यो भने क्विकली बाथरुम गएर फ्रेसन अप चाहिँ भइहाल्नु पऱ्यो। अनि त्यसपछि चाहिँ रेडी सेडी हुनुपर्छ, किनभने गाडी लिन आउँछ त्यस्तै 7 बजे। अब हिजो भन्न त त्यही भनेको थियो, तर अब नेपाली टाइम त भइहाल्छ। तर ठिकै छ, आफू चाहिँ आफ्नो साइडबाट चाहिँ कमसेकम अलिकति भए पनि रेडी भएर चाहिँ बसिराख्नु पऱ्यो। ल नुहाएर पनि फ्रेस भइयो होइन, एकदमै राम्रो फिल भइरहेको छ। अब चाहिँ के गर्नु पऱ्यो भने क्विकली अब हुन्छ नि अब यो सुत्ने लुगा लगाइरहेको थिएँ हाफ प्यान्टहरू, अब फुल प्यान्टमा चेन्ज गर्नु पऱ्यो। 7 त बजेर पनि लागिसकेको छ, त्यस्तै 7 बजेर 10 मिनट भएको छ, तर ड्राइभर अझसम्म पनि आइभ्याएको छैन। र ड्राइभर आइसकेको छ। अब चाहिँ हामी के गर्छौँ भने तल जान्छौँ, रेडी पनि भइसकेको छ। अब चाहिँ हामी सिधै हुन्छ नि यहाँबाट तिनकुने जान्छौँ। तिनकुने गएर मेबी अब म यो ज्याकेट चेन्ज गरेर अलिकति बाक्लो ज्याकेट लाउँछु होला। तर ठिकै छ, अब एकैचोटि राइडमै भेटौँ। ल यहाँनिर अब गाडीमा हामी मजासँग गइरह हुन चाहिँ अब यहाँ के भयो भने यहाँनिर पुलिसले रोकेको छ युएन पार्क जानेतिर होइन। अनि यहाँनिर चाहिँ अब त्यही त्यो ड्राइभरलाई चाहिँ त्यो सिट बेल्ट नलाएको भनेर पुलिसले रोकेर कारवाही हुन्छ भनेर चिट काटिदिँदैछ। अनि अब ड्राइभरले चाहिँ रिक्वेस्ट गर्दैछ क्या पुलिसलाई हुन्छ नि नकाटिदिनु नकाटिदिनु भनेर। अब हुन त अब गल्ती हो, अब गाडी चलाउने मान्छेले त हुन्छ नि अब जसको कामै गाडी चलाउने हो उनीहरूलाई त थाहा हुनुपर्ने हो नि त, यो गर्नु हुँदैन लाउनुपर्छ भनेर। ऊ त्यहाँ बिन्दास हुँदैछ अब बिचरा डरैसँग फस्यो यार तेरिका। ल घर पनि आइसक्यो होइन। अघि नै त्यहाँनिर पुलिसले रोक्दाखेरि त बिचरा त्यो ड्राइभरको अलिकति माया त लागेको थियो, तर ठिकै छ, गल्ती गरेपछि त भुक्तिनै पर्छ होइन। घर आएर चाहिँ मैले यहाँनिर मेरो हुडी चेन्ज गरिसकेको छु, अरू खासै केही चेन्ज गर्दिनँ। नुहाउने कामदेखि लिएर भएभरको सबै कुरा गरिसकेको छ। जे होस् लुगा फेर्न पाइयो मन्दिर जानुभन्दा अगाडि, त्यही नै एकदमै राम्रो कुरा हो मेरो लागि। अनि यहाँ आएर मैले जुत्ता पनि खोलेको छु, किनभने अब जुत्ता हुन्छ नि त्यहाँनिर खोल्नै पर्छ अरे, सो चप्पल लगाएर जान्छु। अनि मम पापालाई पनि लिएर अब त्यही गाडीमा चाहिँ हुन्छ नि पुरानो बानेश्वर जानुपर्छ, त्यहाँबाट उसको मम ड्याडलाई पिकअप गर्नुपर्छ। अनि त्यसपछि चाहिँ हामी बल्खु हुँदै उसको भाइलाई पिकअप गर्दै अनि त्यहाँबाट चाहिँ जान्छौँ दक्षिणकाली। अनि दक्षिणकालीपछि चाहिँ फेरि घर आउनुपर्छ उसको मम ड्याडलाई छोडिसकेपछि। हाम्रो मम ड्याडलाई हुन्छ नि अब त्यसपछि यहाँनिर लुगा चेन्ज गर्नको लागि, अनि त्यसपछि चाहिँ हुन्छ नि रिलेटिभ्सहरूकोमा जानको लागि। एकदमै कन्फ्युजिङ छ, यतादेखि उता यतादेखि उता भइरहेको छ। तर ठिकै छ, अब एकचोटि फेरि गाडीमा खिच्न थाल्छु। कस्तो राम्रो रेज निस्किरहेको छ भने त्यहाँबाट कुरै नगरौँ, नेक्स्ट लेभल के। अँ पुरै खान्छ नि कस्तोसँग यसले। अँ ए ल हेर त यसले खाएको।
Shit. हेर त, टिक्की टिक्की खाएको।
उसलाई मोरल्स के, ऊ के होइन त?
अँ।
फुड।
होइन, मुहान होइन नि, सबै कता कताबाट भएको छ कि।
ल, हामी चाहिँ अहिले घर आइसक्यौँ होइन, र अहिले लुगा फेर्न लागिरहेको छौँ, किनभने अब दक्षिणकालीको हुन्छ नि दर्शन त भइसक्यो। अब एकैचोटि यहाँबाट लुगा लाएर चाहिँ अब रिलेटिभ्सहरूको घरमा गएर चाहिँ हुन्छ नि त्यो भेटघाट गर्ने, त्यो सबै चाहिँ हुन्छ नि क्विकली भ्याइहाल्नु पऱ्यो। पहिला सुरु चाहिँ लुगा लाएर रेडी हौँ, अनि त्यसपछि फेरि निस्किनुपर्छ गाडीमा। गाडी हामीलाई तलै कुरेर बसिरहेछ। ल, म चाहिँ अब फुल्ली रेडी भइसकेँ, ऊ पनि रेडी भइसकेको छ, अलिकति टचअप मात्र गर्दैछ अब। र मैले चाहिँ आज यो सुटमा चाहिँ हुन्छ नि सर्टलाई नै एउटा टी सर्ट लगाएको छु व्हाइट कलरको, जस्ट सो that हुन्छ नि अलिकति सेमाई फर्मल देखियोस् भनेर। Because अब रिलेटिभ्सहरूको घर जाँदाखेरि अब किन सुपर फर्मल गर्ने भन्ने जस्तो थट पनि आयो। सो त्यही भएर अलिकति डिफ्रेन्ट लुक हुन्छ भनेर चाहिँ मैले सेतो टी सर्ट लगाएको छु। ल, अब ड्राइभर दाइ तलै कुरेर बसिरहेको छ, गाडीमा बस्नु पर्यो। अनि त्यसपछि एकैचोटि ड्राइभमा हुन्छ नि अब फ्यु सट्स खिच्न मिलेछ भने खिचौँला, नभए अब एकैचोटि हुन्छ नि घर आइसकेपछि खिचौँला। हेरौँ के के हुन्छ होइन, I'll go with the flow। अहिलेको लागि घरबाट चाहिँ निस्किनु पर्यो। ल, हामी दुईजना घर पनि आइसकेको छौँ। दाम राख्ने कामदेखि लिएर भएभरको सबै काम भ्याएर घर आएको हो। मैले राम्रोसँग केही खिच्न त पाइनँ, किनभने एकदमै हेक्टिक भइरहेको थियो क्या होइन। ड्राइभरले हामीलाई लोकेसनमा ड्रप गरिदिन्थ्यो, अनि हामी चाहिँ डाइरेक्टली हाम्रो रिलेटिभकोमा गएर चाहिँ टिकाटालो गरेर मेबी म्याक्सिमम हुन्छ नि 15देखि 20 मिनट, मेबी 30 मिनट्स मात्र बसेर अनि निस्केर फेरि अर्को लोकेसन जान्थ्यौँ। अनि हामी चाहिँ कुन कुन लोकेसन गयौँ भने, जसले गर्दाखेरि चाहिँ मलाई खिच्न पनि एकदमै अप्ठ्यारो भइरहेको थियो क्या, किनभने एउटा लोकेसनबाट अर्को हुन्छ नि नन स्टप भइरहेको थियो। सो एकदमै रसमा भइरहेको थियो क्या। सो हामी चाहिँ के गऱ्यौँ भने हामी चाहिँ हुन्छ नि हाम्रो घरबाट पहिलो सुरु टिके देवल गयौँ, जुन सातदोबाटोको नजिक छ। त्यहाँबाट चाहिँ हुन्छ नि सातदोबाटोतिर लाग्यौँ। अनि त्यसपछि सातदोबाटोमा हुन्छ नि दुई तिनवटै लोकेसन भित्रैभित्र कभर गरेर अनि त्यसपछि चाहिँ हामी हुन्छ नि मनमैजुतिर लाग्यौँ। अनि मनमैजु त एकदमै टाढा थियो नि त, अनि फेरि एकदमै जामै जाम भएको बाटो, जसले गर्दाखेरि अझ बढी टाइम लाग्यो र घर फर्किने बेलामा पनि जाम धेरै भएको भएर चाहिँ हुन्छ नि एकदमै टाइम र एकदमै एफर्ट लाग्यो क्या। अनि because त्यो बाटो कस्तो जाम थियो, बल्ल बल्ल घर फर्किएको छ होइन। त्यस्तै 7 बज्न लागिसक्यो। हामी बिहानको 7 बजेदेखि निस्के।
अब बिहानको 7 बजीदेखि त रिलेटिभ्सहरूलाई भेट्नको लागि निस्केको होइन, दक्षिणकाली गएको थियौँ। तर जे जस्तो भए पनि हुन्छ नि, आज बिहानको 7 बजीदेखि नन स्टप यतादेखि उता मात्र भइरहेको छ क्या। अनि भन्ने नै हो भने हाम्रो एकजना साथीलाई पनि भेट्नु पर्थ्यो आज, वेल अहिले, तर हामी चाहिँ एकदमै थाकेको भएर त्यो चाहिँ नसक्ने भएको भएर चाहिँ हामी गएनौँ। अब चाहिँ के गर्नुपर्छ भने एकदमै भोक पनि लागेको छ, थाकिएको पनि छ होइन। अनि अब भोक त लागि नै हाल्छ किनभने हामीले रिलेटिभ्सहरूकोमा अब थोरै थोरै टाइम मात्र बसेको भएर खासै केही खाएनौँ क्या। सो अब चाहिँ के गर्नुपर्छ भने क्विकली अब केही कुचुर कुचुर खानु पऱ्यो। डिनर खान बाँकी नै छ होइन, तर त्यो एकछिनमा खाइन्छ होला, maybe 1 to 2 hours away छ डिनर। तर जे जस्तो भए पनि I think आजको लागि चाहिँ यो भ्लग यहीँ एन्ड गरेर मेबी म हुन्छ नि टाइममै एडिट गरेर सबै हुन्छ नि भ्याइहाल्छु। त्यसपछि चाँडो सुतेर भोलि बिहान अलिकति भए पनि एक्स्ट्रा निन्द्रा भयो भने चाहिँ I think धेरै राम्रो हुन्छ होला। सो त्यही हो आजको दिन होइन, दक्षिणकाली गइयो अनि रिलेटिभ्सहरूको घरमा गइयो। अब राम्रोसँग खिच्न त पाइएन होइन, तर ठिकै छ, जे जस्तो भए पनि अब जतिसम्म सकेँ यस्तो थाकेको उसमा होइन, यस्तो धपडी भएको बेलामा त्यति चाहिँ मैले अब गर्न खोजेँ। अब त्यति भन्दै I'll end it right here. So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.